नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूलाई स्वागत गर्दै पहिले मैले एउटा कुरा के बिर्सिनु हुँदैन भन्दाखेरि म एक्लै छैन, मसँग हुनुहुन्छ मेरा मित्र तथा सहप्रस्तोता आशिष के शर्मा। आशिष, तिमीलाई पनि good morning.
Thank you Samir, good morning सबैजनालाई नमस्कार, गुड मर्निङ। र समीरले बिर्से पनि म के बिर्सिन्न भने कति बजे सूर्योदय भयो र सूर्यास्त भयो भन्ने कुरा म भन्न बिर्सिन्न। आज 6:27 सूर्योदय भयो भने 5:10 सूर्यास्त हुँदैछ। सो समग्रमा यो बिचमा चाहिँ दिन कस्तो हुन्छ त भन्ने प्रश्न फेरि समीरलाई सोधेँ।
कस्तो इन्ट्रेस्टिङ थियो आशिष, 5:10 भनिरहेको छ है तिमीले, 7:10सम्म हुन्थ्यो,
त्यही त
अब घटेर 5, अब अझ बाँकी छ। अस्ति हिजो मैले सरितालाई एउटा क्वेसन सोधेको थिएँ कि हिजो मैले एउटा क्विज दिएको थिएँ, विन्टर सोल्स्टिस भन्ने कुरा निकालेको थिएँ, उसले जवाब पनि ठिकै ठिकै दियो। डिसेम्बर 21मा आउँछ, त्यो भनेको सबभन्दा छोटो दिन आउँदैछ, धेरै समय छैन। त्यति भन्दै आशिषको खुल्दुली मेटाउनको लागि र तपाईँको खुल्दुली छोटकरी मेटाउनको लागि मौसम समग्रमा सफा, त्यति हो, सफा छ। हल्का फुल्का बादल, पहाडी भेगमा हल्का फुल्का बादल लाग्नु स्वाभाविक हो यो मौसममा, तर बिहान चिसो, दिउँसो घाम, बेलुका चिसो, तापक्रम घट्ने क्रम जारी छ। सो अनुसार काठमाडौँको बिहानको तापक्रम आज 14 डिग्री सेल्सियस थियो, दिउँसो अशेष 23 डिग्री सेल्सियस पुग्नेवाला छ। ल मैले भन्दै मेरो काम।
ठिक छ समीर, तिम्रो राम्रो गर्यौ। र अब बिस्तारै हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँ। अब हामी हाम्रो आजको कार्यक्रमहरू पनि हेर्दैछौँ। त्यो सँगसँगै आज एकदम महत्त्वपूर्ण अतिथि आउनु भएको छ र विशेष गरी समीर आज एकदम धेरै एक्साइटेड छ, किनभने ऊ आफै पनि यसमा लागिरहेको सम्बन्धी अतिथि आउनु भएको छ। को हुनुहुन्छ समीर आज अतिथि?
अशेष आज एकदम तिमीले ठिक भन्यो, मलाई एकदम इन्ट्रेस्ट लाग्ने कुरा पनि हो, साइक्लिङ सम्बन्धी हुनुहुन्छ देवेन्द्र बस्नेत आउनु भएको छ हाम्रो कुराकानी गर्नलाई। उहाँ Nepal cycling society, Nepal cycling association, sorry हामी साइक्लिङ एसोसिएसन भन्छौँ, नेपाल साइक्लिङ एसोसिएसनका उहाँ सेक्रेटरी पनि हुनुहुन्छ र साइकल प्रेमी पनि हुनुहुन्छ। उहाँ बारेमा र उहाँले गरेको काम र साइक्लिङ बारेमा नेपालमा बारेमा भएका कुराहरू गर्न उहाँ आइसक्नु भएको छ। त्यही अस्ति भने जस्तै रस्टर हेरौँ अनि रस्टर पश्चात ट्याक्क उहाँसँग ल्याएर कुरा गर्छौँ हामीहरू। अब यी त भए आजका कार्यक्रमहरू। अब हामी जहिले पनि भन्छौँ, हामी एउटा दुईवटा कार्यक्रम होइन, कान्तिपुर टेलिभिजनमा सबै कार्यक्रम अवश्य उत्तिकै राम्रो, यत्तिकै रमाइलो हुन्छ। तपाईँले एउटा छुट्याउनु भयो भने मानौ तपाईँले पुण्य कमाउन बाँकी नै छ भन्छौँ हामीहरू। र त्यति भन्दा भन्दै गेस्ट आइसक्नु भएको छ देवेन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्कार देवेन्द्रजी, धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा। अब म प्रश्नमा लागिहाल्छु। नेपाल साइक्लिङ एसोसिएसन अहिले के के गर्दैछ, के के गर्नेवाला छ आगामी दिनमा?
अहिले अब नेपाल साइक्लिङ एसोसिएसन अहिले चाहिँ 13औं साफ गेमको तयारीमा लागिरहेको छ। अहिले यो डिसेम्बर 1 देखि 10 सम्म नेपालले 13औं दक्षिण एसियाली खेलकुदको तयारी गर्दैछ। त्यस अन्तर्गत चाहिँ साइक्लिङ पनि 27वटा विधामध्ये साइक्लिङको पनि खेल हुँदैछ। साइक्लिङमा दुईवटा खेल हुन्छ, त्यसमा चाहिँ cross country, sorry mountain bike र रोड रेस दुईटा विधा छ। यो दुईटा विधामा पनि चारवटा खेल हुन्छ। माउन्टेन बाइकतर्फ क्रस कन्ट्री र डाउनहिल यो दुईटा खेल हुन्छ भने रोड रेसतर्फ चाहिँ टाइम ट्रायल र रोड रेस हुन्छ। त्यो दुईटा मध्ये पनि महिला र पुरुष गरेर 24वटा मेडलको लागि प्रतिस्पर्धा हुँदैछ।
अनि हाम्रो के छ चान्स, हामीले के कुनैमा हाम्रो अहिलेसम्म इतिहास हेर्ने भने अहिले नेपालको यो साइक्लिङ विभिन्न विधा भन्नुभयो तपाईँले, त्यसमा कुनैमा हामीले स्वर्ण अथवा काँस्य अथवा रजत ल्याउने सम्भावना केही छ?
अब नेपालको कन्टेक्स्टमा माउन्टेन बाइकिङ चाहिँ पपुलर स्पोर्ट्सको रूपमा अहिले विकास भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो माउन्टेन बाइकमा चाहिँ धेरै होप छ। रोड रेसमा चाहिँ हाम्रो अलिकति कमजोरी नै छ, हाम्रो टिम अलिकति कमजोर छ। तर अब खेलमा हामी कमजोर छौँ भनेर त्यो त हुँदैन, खेलमा जहिले पनि सम्भावनाहरू धेरै छ।
हामी रोडमा पनि आशा गर्दैछौँ। एकजना हाम्रो खेलाडी हुनुहुन्छ जो चाहिँ नर्वेमा ट्रेनिङ गरिराख्नु भएको छ लामो समयदेखि, उहाँबाट चाहिँ हामीले रोड रेसमा मेडल ल्याउन सक्छौँ कि भन्ने आशा छ। र माउन्टेन बाइकिङतर्फ चाहिँ विगतको इतिहास हेर्ने हो भनेदेखि राम्रो रिजल्ट आउँछ भन्ने त्यो चाहिँ आशा गरेका छौँ। र अहिले चाहिँ अब के कुरा खेलमा चाहिँ के कुरा कमिट गरेर अहिले यति नै गर्न सक्छौँ, यतिवटा मेडल आउँछ भन्ने चाहिँ त्यो कहिले पनि हुँदैन। खेल हो, त्यसमा चाहिँ फिजिकल्ली अब एथलिटको फिजिकल कुरा आउँछ होइन, टेक्निकल कुरा आउँछ, ट्याक्टिकल कुराहरू आउँछ, अब मेन्टली उहरू आउँछ। यी सबै कुराले गर्दाखेरि चाहिँ अब लक पनि हो। फेरि स्पोर्ट्समा मेडल आउने भने कहिलेकाहीँ लकले पनि फेभर गर्नु पऱ्यो।
जरुर।
अझ साइकलमा छ त्यो अब के हुनसक्छ भन्न सकिँदैन।
अनि देवेन्द्रजी, तपाईँ आफै पनि एउटा साइकल प्रेमी र त्यसैले गर्दा नेपाल साइक्लिङ एसोसिएसनमा हुनुहुन्छ। अब एकछिन अघि तपाईँले भन्नुभएको थियो साइकल एउटा प्रडक्ट हो, साइक्लिङ एउटा एक्टिभिटी हो भने जस्तै, अब हामीले समग्रमा साइक्लिङलाई पनि हेर्दाखेरि एज एन एक्टिभिटी, अब यसलाई खेल बाहेकलाई हेर्दाखेरि चाहिँ अहिले समग्रमा नेपालमा साइक्लिङको अवस्था के देख्नु भएको छ तपाईँले?
साइक्लिङको अहिले नेपालमा चाहिँ पछिल्लो पुस्ताले जुन किसिमले साइक्लिङ गर्दै आउनुहुन्थ्यो त्यो चाहिँ युटिलिटीको लागि थियो भन्नाले अब दैनिक कामकाजको लागि युटिलिटी बाइकहरू चाहिँ चढिन्थ्यो भने राजनैतिक परिवर्तन सँगसँगै विकासको क्रममा चाहिँ साइकल बिस्तारै हराउँदै गएको थियो र अहिले चाहिँ साइकल एउटा स्पोर्ट्सको रूपमा अलिकति बढिरहेछ, रिक्रिएसनको रूपमा अलिकति बढिरहेछ र एउटा इन्टरनल टुरिज्म प्रमोसन गर्नको लागि अलिकति बढाएको छ। त्यसमा विशेष गरी माउन्टेन बाइकिङ चाहिँ बढ्दो छ भने युटिलिटीमा चाहिँ अलिकति युटिलिटी बाइक चढ्ने भन्नाले दैनिक कामकाजको लागि चढ्नेहरूको सङ्ख्या चाहिँ अलिकति खस्किँदो हो कि जस्तो छ।
तपाईँले एउटा सोधिहाल्नु कि अहिले अस्ति हामीले तपाईँसँग कुरा गर्दै थियो कि जस्तो अहिले हामी युटिलिटी रेगुलर पेसाको हिसाबले चलाउने साइक्लिस्टहरू एक हिसाब हुनुहुन्छ, उहाँले अब तरकारी बेच्नेदेखि लिएर आफ्नो पेसामा काम गर्ने आउने जाने सहरमा मात्र होइन गाउँहरूमा पनि।
आउने जाने।
तर जब हामी हाइवेको कुरा गर्छौँ, मेन मुख्य मुख्य बाटोको कुरा गर्छौँ, अहिले पनि साइकल यात्रीलाई साइकल मैत्री बाटो बनाउन सकेका छैनौँ। हुन त पैदल यात्रीले पनि पाएको छैन भन्ने एउटा तर्क होला। त्यो गर्न सरकारले पहल नगरेको नि होइन, विभिन्न मान्छेहरू तपाईँ लगायत अब विभिन्न ग्रुपले नगरेको नि होइन। किन त आजको दिनसम्म पनि तपाईँले भनेको जस्तै साइक्लिङ त बढेको छ, तर किन हामी अझ पनि बाटोहरू साइकल मैत्री बाटो बनाउन सकिरहेको छैनौँ? यो भइरहेछ के? तपाईँको एङ्गल के हो?
अब यो चाहिँ बडा जटिल किसिमको कुरा छ। यो चाहिँ अब यसलाई चाहिँ सरकारी तहबाट र यो अभियानकर्मीहरूको तर्फबाट चाहिँ एउटा कमन पोइन्टमा आएर कमन कन्सेन्सस एउटा तयार गर्न सकियो भनेदेखि चाहिँ अब त्यो ए यो त साइकल यात्रीको लागि चाहिँ यो साइकल मैत्री सडकहरू चाहिने रहेछ भन्ने किसिमको चाहिँ अब एउटा उसमा पुग्न सक्छ होला। तर यहाँ चाहिँ के भइरहेछ भने त्यो तल र माथिको जुन किसिमको आवश्यकता र ऊ छ नि त्यसको चाहिँ एउटा ब्यालेन्स अब मिटिङ पोइन्ट चाहिँ नभएर हो कि भन्नाले पोलिसी लेभलको मान्छेहरूले उहाँहरूले चाहिँ अब साइकललाई त्यति प्रायोरिटीमा नराख्नु भएको भएर हो कि अब विकासको क्रममा चाहिँ अब ठुला ठुला गाडीहरू कारहरू त्यो मात्रै विकास हो भन्ने कुरा चाहिँ भएर हो कि पोलिसी लेभलमा।
तर फेरि यसो हेर्दाखेरि अब खास त भनौँ न पल्युसनकै लागि पनि, प्रदूषणको लागि पनि, सहरमा सजिलोसँग हिँडडुल गर्नको लागि पनि आजकल त सबैजना मान्छेले हामीले साइकल नै एउटा राम्रो सवारी साधन हो, यसले हेल्थलाई पनि राम्रो गर्छ, प्रदूषण पनि गर्दैन भन्ने यो अवेरनेस त आइसकेछ। आइसक्दा सक्दै पनि त्यो कुरा नहुनुको पछाडि चाहिँ यहाँहरूले पनि पुस गरेर कुरा भएर मैले फेरि प्रश्न यसलाई नै अलिकति कन्टिन्यू गरेँ कि किन त्यो कनेक्ट हुन नसकेको?
अब त्यो चाहिँ माथिल्लो स्तरको एउटा सोच त्यो पोलिसी लेभलमा चाहिँ अब के समथिङ is lacking के अब केही न केही चाहिँ ग्याप भइरहेछ। अब यहाँले भन्नुभयो जुन पोल्युसनको कुरा छ, पोल्युसन मात्रै नभएर अहिले ग्लोबल वार्मिङ, क्लाइमेटिक चेन्ज यस्ता ठुल्ठुला चुनौतीहरूलाई पनि एड्रेस गर्न सक्ने ऊ चाहिँ CO2 इमिसनलाई कट अफ गर्ने एउटै मात्रै सवारी साधन भने चाहिँ अब साइकल, अरू इलेक्ट्रोनिक भेहिकलहरू यिनीहरू हो। अब त्यतातिर चाहिँ हाम्रो त्यति माथिसम्मको सोच नपुगेर हो कि।
जस्तो अहिले यहीसँग एउटा सानो विषय परिवर्तन गर्छु है, साइकल लेनको कुरा गरौँ। ललितपुर महानगरपालिकाले उता सुर्खेतमा एउटा साइकल लेन मतलब साइकल मैत्री बाटोको त एक अवधारणा आएर पनि अब एक संस्थागत गर्ने कुरा भएको छ, अझ सुर्खेतमा त अझ एक लेभल माथि गइसक्यो भन्ने कुरा आइरहेछ। त्यहाँ चाहिँ किन भएछ? Why is there त्यहाँ चाहिँ हुन सक्ने, अरू अरू ठाउँमा चाहिँ त्यही हिसाबले हुन नसक्ने चाहिँ गर्न नसक्नु पछाडिको कारण के? तपाईँले यसो कोट्याउनु पाउनु भएको छ भन्न खोजेको, मैले सोध्नु खोजेको त्यही मात्र हो।
यो चाहिँ एकदम जटिल किसिमको कुरा हो, उहाँहरूको त्यो सोच चाहिँ त्यहाँनिर पुगेन होला। अनि अर्को कुरा के हो भने अब बेनिफिट के त यसमा भन्ने कुरा त्यहाँसम्म उहाँहरूको सोच पुगेको छैन कि। जस्तो अब साइकल यात्रीहरू धेरै हुनुपर्छ अनि मात्रै त्यतिखेर मात्रै साइकल लेनको चाहिँ हुन्छ भन्ने कुरा छ। यो एउटा उखान छ नि, कुखुरा पहिला कि अन्डा पहिला भन्ने। अब त्यो सोचमा अलिकति कन्फ्लिक्टिङ आइडियाले गर्दाखेरि हो कि अब धेरै साइक्लिस्ट भएपछि चाहिँ साइकल मैत्री सहर बनाउनुपर्छ भन्ने सोच हो कि होइन, पूर्वाधारले चाहिँ एड्रेस गर्यो भनेदेखि साइकल यात्रीहरू बढ्छ
हो त्यही त,
हो हो
भन्ने अब यतातिरको दुविधाले गर्दाखेरि हुनसक्छ।
यो जहिले द्वन्द्व कि जहिले यो भइरहेको द्वन्द्व छ कि मैले पनि पहिले मैले आफूले अनुभव गरेँ।
हो हो त हो। अब उहाँ तपाईँहरू आफै साइक्लिस्ट हुनुहुन्छ। अब यसमा फेरि मैले अर्को कुरा के पनि जोड्न चाहेँ भने अब यसो इभेन्टहरू एक्टिभिटीहरूकै कुरा गर्दाखेरि पनि यति धेरै प्रतियोगिताहरू त्यो सँगसँगै अरू एक्टिभिटीहरू पनि भइरहेछ होइन, जस्तो कोरा च्यालेन्ज भन्ने छ अथवा याक एट्याक भनिन्छ, लुम्बिनी पेडल फर पिस छ, राइड थ्रु सिन्धुली भयो होइन, आउन लागेको छ।
अब आउनु लाग्छ
यो सबै कुरा अहिले एक्टिभिटी त तपाईँको धेरै नै भइरहेछ।
हजुर,
यसले पनि त एउटा राम्रो मेसेज दिइरहेछ नि होला नि होइन सरकारलाई?
यो अहिले जति पनि कार्यक्रमहरू भइरहेछ यसले चाहिँ साइकल प्रेमीहरूको चाहिँ सङ्ख्या बढाउँदछ होइन। सरकारलाई यो मेसेज त दिइराखेकै छ, तर अझै अब पुगेको छैन होला, एजुकेट गर्नुपर्ने।
र फेरि रमाइलो कुरा के भने यो सबै प्रतियोगिताहरूमा अथवा यो सबै कार्यक्रमहरूमा मन्त्री अथवा उच्चस्तरीय पदाधिकारी नै आउनुहुन्छ उद्घाटन गर्नलाई, तपाईँहरूलाई फ्ल्याग अफ गर्नलाई, सबै कुरा गर्नुहुन्छ। तर फेरि व्यवहारमा चाहिँ यसले कहिले पनि यसको उपयोगिता चाहिँ नबुझेको पाइन्छ। यो पनि आफैमा एउटा विडम्बना जस्तो लाग्यो।
त्यो चाहिँ एज ए साइक्लिस्ट होइन हामीले एजुकेट गर्न सकेनौँ जस्तो लाग्छ।
होइन, दुईवटा मन्त्रीज्यूहरूलाई त मैले नै साइकल राखेको छु एउटा कुनै एउटा अभियानमा। मलाई सम्झ दुईवटा बेला बेला समयमा दुईजना मन्त्रीहरू साइकल चढ्नु भयो, हामीलाई आफूलाई थाहा छ,
होइन, डाक्टर साहबलाई म एउटा के पनि रिमाइन्ड गर्छु भने हामी एउटा अभियानमा लागेर 2012मा चाहिँ हामीले त्यो एउटा इभेन्ट गरेको थियो, त्यो म स्मरण गराउन चाहन्छु।
गरेको छ। त्यसो भए हामी
त्यो बेलामा हामीले अलिकति पैसा जम्मा गरेर प्राइम मिनिस्टरलाई दुई पटक साइकल पनि दियौँ।
दिएको हो, त्यो पनि
डाक्टर बाबुराम भट्टराई त्यतिखेर हुनुहुन्थ्यो, अनि अर्को रेग्मी हजुर हो,
खिलराज रेग्मी उहाँले।
गरिरहेको थियो।
उहाँहरू प्राइम मिनिस्टर हुँदाखेरि हामीले साइकल पनि उपहार दिएको सांकेतिक रूपमा।
म यो कुरा जोडिहालेँ यसमा, सायद अब यसमा यही कुरा अस्ट्रेलियाको कुरा निकालिहाल्यो। हामीहरूसँग अभियन्ता चाहिँ नि धेरै भयो हुने र एक्चुअल साइकल चलाएर यसलाई अलिक पुस गर्ने चाहिँ कम भएको हो कि या चाहिँ अभियन्ताहरू बढी छरिएको हो कि? नेपालमा एउटा के चलन छ भने हरेकजनाको कम्पिटिसन कि अब नागरिक समाज भने एकअर्का कम्पिटिसन, अब यहाँ पनि साइक्लिङ अभियन्ता भने एकअर्का कम्पिटिसन गऱ्यो, आफ्नो क्षेत्रमा बस्यो, आफूले प्रोग्राम चलायो नि, तर कन्सोलिडेट गरेर एक ठाउँमा आएर काम गर्न नसकेको पनि हो कि? तपाईँलाई कस्तो लाग्छ?
त्यो केही हदसम्म हो जस्तो लाग्छ।
किन यसो फिल जानु भएको कि तपाईँले अब देख्नु भएको छ नि विभिन्न उसले गर्दाखेरि।
समूह उपसमूह, अब म अब ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो, ऊभन्दा को भन्दा को कम भन्ने जस्तो त्यो अलिकति भावना हुनसक्छ।
अब फेरि तपाईँकै मतलब भनौँ न यसमा तपाईँ पहिलेदेखि नै लागिरहनु भएको छ र यो रमाइलो कुरा हामीले अघि कुरा गऱ्यौँ कि कुनै कुनै इभेन्टहरू आफैमा पनि यो स्वस्फूर्त सुरु भएको छन्। जस्तो हामीले अघि कुरा गर्दाखेरि यो राइड टु सिन्धुली, अब राइड थ्रु सिन्धुली भन्नुभयो, यो चाहिँ तपाईँले सानो कुरा आफै सुरु गर्दाखेरि पनि यो एउटा अहिले एउटा राइडको रूपमा र यो तपाईँले भने जस्तो टुरिज्मसँग पनि रिलेटेड हुनु पुग्यो, त्यसको केही भनिदिनुहोस् न हामीलाई तपाईँको आफ्नो।
अब यो चाहिँ हामीले विगत 4 वर्षदेखि निरन्तर रूपमा चलाइराखेको कार्यक्रम हो। यो चाहिँ पहिलो वर्ष हामीले यहाँबाट सिन्धुली गढीसम्म को कार्यक्रम गऱ्यौँ होइन। त्यसमा चाहिँ सुरुमा 35-40 जना जति लैजाने भन्ने कुरा थियो। त्यो बेलामा के कारणले हामीले 35-40 जनामा लिमिट गऱ्यौँ भने त्यतिखेर त्यहाँको त्यो बस्ने खाने व्यवस्था त्यहाँ हुने होटलहरू थिएन। वास्तवमा 50 जनालाई एकोमोडेट गर्ने ठाउँ थिएन खुर्कोट एरिया, त्यो एरियामा। त्यतिखेर हामीले 50 जनामा लिमिट गऱ्यौँ। अनि 50 जना गर्दाखेरि 80 जना पुगे। 80 जनालाई सबैलाई सुत्ने ठाउँ भएन। अब त्यो बेलामा हामीले त्यो सुरुवात गर्दै गयौँ। अहिले अब 175 जनासम्मको पार्टिसिपेन्ट्सहरू चाहिँ भइसकेको छ यो सिन्धुली राइडमा। अब यसले चाहिँ के गरिरहेछ भने यो इन्टरनल टुरिज्मको लागि धेरै राम्रो काम गरिरहेछ। पश्चिममा धनगढीदेखि पूर्वमा झापासम्मका विभिन्न साइक्लिस्टहरू चाहिँ एकबद्ध भएर यो राइडमा चाहिँ जोइन गर्दैछन्। अब यो चाहिँ एउटा नेपालको उसको लागि चाहिँ cycling community, cycling as a recreation होइन, यो टुरिज्म, यो सबैलाई जोड्ने र एउटा सांस्कृतिक सहर काठमाडौँ पशुपतिनाथबाट अहिले जनकपुरसम्म जोड्ने एउटा राम्रो भएको छ। कल्चरल यो मल्टिकल्चरल अथवा क्रस कल्चरल यो ऊ गर्ने चाहिँ राम्रो माध्यम पनि भएको छ।
यो सोधिहाल्नु भनेपछि यो नोभेम्बर कति 22 23 22 सुरु हुन लाग्छ, राइट थ्रु सिन्धुली भयो, right through Sindhuli to Janakpur भयो नि त।
22बाट हजुर, ride through to जनकपुर। पहिला चाहिँ राइड टु सिन्धुलीगढी थियो, अब राइड टु सिन्धुलीगढी जस्ट सिन्धुलीगढीसम्म मात्रै जाने भनेर त्यो कार्यक्रम गरेको थियो भने अब अहिले यो दुईवटा कल्चरल अब हेरिटेज जुन छ यसलाई लिङ्कअप गरौँ, दुईवटा सहरहरूको बारे बिचमा पनि लिङ्क गरौँ।
धेरै इन्ट्रेस्टिङ छ। थियो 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 हजुर
अब दुईवटा हाम्रो हिमाल पहाड तराई भनेर जुन तिनवटा ऊ छ जोग्राफिकल जोन, त्यसमा चाहिँ पहाड र तराईको पनि एउटा ऊ गरौँ, लिङ्क गरौँ भनेर यसरी सुरुवात गरेको छ।
हजुर। मैले सोध्न चाहेँ भनेपछि मैले बुझेको अनुसार यो काठमाडौँ पशुपतिबाट सुरु हुन्छ र जनकपुर धामै पुग्छ होइन?
हजुर
त्यो बिचमा यो सब त्यो होल राइड त्यो सिन्धुलीको जुन बाटो छ, हाइवे छ, त्यो त्यही थ्रु साइकल जाने हो।
हजुर, बिपी हाइवेबाट।
अनि तपाईँले कसरी डिभाइड गर्नुभएको छ त? त्यो डिभाइड कति दिन पुग्ने प्लान छ त?
यो चाहिँ पहिलो दिन हामी यहाँबाट मूलकोटसम्म जान्छौँ, करिब 100 किलोमिटरको राइड हुन्छ।
हजुर हजुर
अनि मूलकोटबाट अर्को दिन सिन्धुली माडी पुग्छौँ, गढी हुँदै, अनि माडीमा बसिन्छ, त्यो दोस्रो दिनको राइड भयो भने तेस्रो दिन हामी जनकपुर पुग्छौँ र त्यसको बिहान परिक्रमा, त्यो जनकपुरको वरिपरि परिक्रमा गरेर अनि कार्यक्रम समापन हुन्छ र त्यही दिन हामी साइकललाई चाहिँ प्याक गरेर बसमा फेरि फर्किन्छौँ।
हजुर ओके ओके।
अनि अब तपाईँ भनौँ न एसोसिएसनबाट पनि र यी सबै विभिन्न कार्यक्रमहरूबाट पनि नेपालभरि साइक्लिङको यी कार्यक्रममा भनौँ न आफू इन्भल्भ हुनुहुन्छ। यी कार्यक्रम गर्दाखेरि कस्ता किसिमका समस्याहरू आइरहन्छन्, तपाईँले भोग्नु परेको देख्नु परेको समस्या के छन्, जुन चाहिँ अलिकति अवेरनेसको हिसाबले पनि अरूले पनि थाहा पाउनु पर्ने समस्या के छन्, यसलाई कसरी समाधान गर्न सकिन्छ?
अब कार्यक्रम आयोजना गर्नलाई सबभन्दा ठुलो चुनौती चाहिँ एउटा फिनान्सियल ऊ पनि हो। हामी कहाँ चाहिँ कर्पोरेट ऊ सेक्टर एकदम कम भएको, जस्तो अब भनौँ न ठुल्ठुलो फ्याक्ट्रीहरू अथवा त्यो इकोनोमिकको चाहिँ अलिकति नभएको भएर अलिकति स्पोन्सरहरूको कमी त्यो एउटा हो भनेदेखि अर्को चाहिँ अब हाम्रो सुरक्षा चुनौती।
कम्पनीहरू।
यो चाहिँ अब इमेजिन गरौँ 175 जना मान्छे त्यो बाटोमा लाम लस्कर लाग्दाखेरि झन्डै 1-1.5 किलोमिटरभन्दा बढी बाटो हुन्छ। अब त्यसमा चाहिँ हाम्रो सडकमा चाहिँ एकदम हाई स्पिडमा आउने अनि त्यो अब साइकललाई चाहिँ त्यति साह्रो रेस्पेक्ट नगरिकन जुन किसिमले गर्छन् त्यो एउटा सबभन्दा ठुलो चुनौती हो, उनीहरूलाई कसरी सेफ राइड गराउने भन्ने कुरा।
हो, एकदमै।
अर्को कुरा अमङ the cyclist होइन, साइक्लिस्टहरूलाई पनि हामीले धेरै कुराहरू एजुकेट गर्नुपर्ने छ। जति भिज्दै गयो मैले त्यति अब अहिले पनि मेरो लर्निङ प्रोसेसै हो, हाम्रो चाहिँ कहाँ कहाँ के के कमी कमजोरी छ। जस्तो अब अहिले नेसनल टिमको पनि मैले जुन हेरिरहेको छु, हाम्रो चाहिँ कस्तो भने विदेशको र यहाँको चाहिँ तुलना गर्दाखेरि विदेशमा चाहिँ सानोदेखि नै training makes man perfect भनेर जुन उनीहरूले सानैदेखि एउटा सर्टेन लेभलको ट्रेनिङ दिँदै उनीहरूले स्ट्यान्डर्डाइज गर्दै गएको हुन्छ, त्यसले चाहिँ राइडर सेफ्टीलाई धेरै हदसम्म चाहिँ गरेको एड्रेस गर्छ। हाम्रो यहाँ चाहिँ जस्ट अब साइकल चढ्ने भनेर भने तर सेफ्टी मेजर्सहरू के के हो त्यतातिर चाहिँ हामीले त्यति ध्यान पुऱ्याएको छैन। अनि हामीमा अलिकति यो भन्नु त त्यति राम्रो कुरा त होइन, तर सबैले सजग हुने, हामी अलिकति डिसिप्लिनमा अलिकति कमजोर छौँ कि हामी आफै पनि। जस्तो अब जुन इन्स्ट्रक्सन माथिबाट दियो एज ए अर्गनाइजर होइन, अर्गनाइजरले तपाईँहरूले प्लिज यस्तो कुरा चाहिँ फलो गरिदिनुहोस् भनेर भन्यो भने हामी आफै राइडर, जस्तो म अर्को कार्यक्रममा भने मैले नि त्यो फलो गरिदिनु होला। यो चाहिँ एउटा अब यसमध्ये अब धेरै कुराहरू चुनौती छ। जस्तो अब हाम्रो अब बाटोहरूको अवस्था, स्पट होलहरू अल अफ सडन हुन्छ।
हो,
अब यो जुन हामी र्यालीको रूपमा सबै लामबद्ध भएर जान्छौँ नि, अब एक अर्कालाई फलो गर्दै जाँदाखेरि टाढाको दूरीमा त्यो खाल्डोहरू देख्न सकिँदैन।
सकिँदैन।
अब त्यो खाल्डोहरू नदेख्नाले अब त्यहाँ चाहिँ इन्जुरी हुने, कोलाइड भएर लड्ने, अब यस्तो सम्भावनाहरू सानतिनो अब दुर्घटनाहरू हुन सक्ने, यस्तो सानसानो सानसानो मेजर प्रब्लम होइन, सानसानो कुराले चाहिँ हामीलाई धेरै चुनौती थप गरिरहेको हुन्छ।
यसपालि एउटा कुरा यो तपाईँले कुरा गर्नुभयो सिन्धुलीको राइड कुरा, अब तर अलिकति यतापट्टि साइड लाग्दाखेरि समग्रमा कुरा गर्दाखेरि एउटा आरोप जहिले के आउँछ भने साइक्लिस्ट, अब हामी जस्तो साइक्लिस्टहरूलाई भनौँ, तपाईँ चाहिँ एकदम महँगो महँगो माउन्टेन बाइक चलाउनुहुन्छ, ठुल्ठुलो साइकल चलाएर रेक्रिएसन साइकलले गरेर कुरा ठुल्ठुलो कुराहरू हुन्छ, तर आम नागरिक जसले चाहिँ पेसाको हिसाबले साइकल चलाउँछ उसको बारे चाहिँ कुनै पनि साइकल एसोसिएसन अथवा कुनै पनि अभियन्ताहरूले त्यति ध्यान दिएनन् भन्ने आरोपहरू चाहिँ आउँछन्। अब यो त्यो ग्रुपलाई पनि सहज बनाउनलाई तपाईँको विचारमा हामीले एउटा अभियन्ताले अथवा अर्को राज्यले के गर्नुपर्छ बाटोमा हिँड्ने यो आम नागरिक जसले चाहिँ पेसाका हिसाबले साइकल चलाउँछ?
यो चाहिँ अब शिक्षाको कुरा हो। जस्तो अब साइकल भनेपछि सबै धेरै किसिमको साइकल हुन्छ, जस्तो अब BMX cycle होइन।
हजुर
म अलिकति साइकलपट्टि अब यो कुरालाई अलिकति साइडमा लगाएर मैले कुरा गरेँ। साइकलको डिसिप्लिन धेरै छ, जस्तो अब BMX यो चाहिँ अब सुरुवातको अवस्थामा चाहिँ युथ एक्टिभिटीलाई अगाडि बढाउनलाई BMX cycle चढाउन सकिन्छ। BMX पछि चाहिँ अब जस्तो स्पोर्ट्सको छुट्टै अलग डिसिप्लिनतिर लानको लागि जस्तो माउन्टेन बाइकिङ हो कि रोड हो कि त्यो ठाउँ अनुसार होइन, त्यहाँको पूर्वाधार अनुसार त्यहाँको आवश्यकता अनुसार यो हुन्छ भने अर्को चाहिँ युटिलिटी, अब दैनिक कामकाजको लागि कुन चाहिँ डिसिप्लिनमा हामीले कुन चाहिँ साइकल चढ्ने हो, यो चाहिँ हामीले अब शिक्षा दिन नसकेको कुरा हो।
हजुर हजुर
यो चाहिँ अब एसोसिएसनको तर्फबाट भनौँ अथवा अभियानकर्मीहरूको तर्फबाट भनौँ अथवा यो विभिन्न मिडियामा यस्तै अब यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो आज। यसले पनि धेरैलाई इन्सपायर गर्छ होला, ए हामीले सडकमा चढ्दाखेरि राइट ठाउँमा राइट साइकल युज गऱ्यौँ कि गरेनौँ भनेर। जस्तो अब यो अलिकति हामीले एजुकेट गर्न नसकेको कुराहरू हो। जस्तो भनौँ मैले अब काठमाडौँ बाहेक अरू ठाउँमा पनि घुम्दाखेरि के अनुभव गरेँ भने जस्तो समथर ठाउँमा पनि त्यो अल माउन्टेन बाइक, त्यो अल माउन्टेन बाइक चाहिँ टायरको बुट्टा एकदम हुन्छ, चक्का मोटो अनि त्यो बुट्टा एकदम ठुल्ठुलो भनौँ न त्यो हुन्छ, अनि सस्पेन्सन फुल सस्पेन्सन हुन्छ। त्यो चाहिँ अब पहाडी भेगमा त्यो टेरेनमा चाहिँ चढ्ने साइकलहरू, त्यसलाई इन्डुरो बाइक पनि भनिन्छ होइन। अब त्यो चाहिँ अब पुरा पिच बाटो समथर ठाउँमा पनि चढिरहेको छ। त्यो चाहिँ के हो भने मसँग पैसा छ होइन, अब यो किनौँ अलि महँगो, मलाई चाहिँ यो राम्रो लाग्यो भनेर। त त्यो त्यहाँ चाहिँ कस्तो साइकल प्रयोग गरे हुन्छ भने जस्तो युटिलिटी बाइक पनि हुन्छ अथवा रोड साइकल पनि हुनसक्छ। त्यतातिर चाहिँ हामीले त्यति साह्रो यो अलिकति ज्ञानको कमी, बुझाइको कमीले पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति अब स्कुल एजुकेसनदेखि नै भनौँ अथवा एसोसिएसन भनौँ, अभियानकर्मीहरूले अथवा मिडियाहरू मार्फत चाहिँ कस्तो ठाउँमा कस्तो साइकल चढ्ने भनेर हामीले एजुकेट गर्नुपर्छ।
देवेन्द्रजी, अब बिस्तारै हाम्रो जाने बेला पनि भयो। अन्त्यमा यहाँलाई लागेको भनौँ न, यहाँले अहिलेसम्म जानेको सिकेको कुरामा चाहिँ दर्शकहरूले थाहा पाउने कुरा, अरू पनि यी सम्बन्धी कुरा र साइकललाई पनि एउटा हाम्रो सजिलैसँग सहज रूपले एउटा डेली युज गर्न सक्ने मिडियमको रूपमा नचढ्ने, साइकल नचढ्ने मान्छेलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
अब साइकलको चाहिँ विधा धेरै छ, आफूलाई इच्छा लागेको अनुसारको चोइस गर्न सकिन्छ। जस्तो अब कामकाजमा जाँदाखेरि गर्ने भने यो किफायती हो। यसले चाहिँ हाम्रो ओभरअल डेभलपमेन्टको लागि स्वास्थ्य भनौँ, वातावरण भनौँ होइन, यो अहिले जुन काठमाडौँ लगायत संसारभरिका सबै सहरहरूमा कन्जेसन, रोड ट्राफिकको कुराहरू, पोल्युसनको कुराहरू, हेल्थ इस्युजहरू होइन, यी सबै कुराहरूलाई समेटेको छ। त्यसको अलावा यसले चाहिँ टुरिज्मलाई पनि समेट्छ, इन्भाइरोमेन्टल इस्युजहरूलाई पनि समेट्छ, क्लाइमेटिक चेन्जहरूलाई एड्रेस गर्छ। त्यसले यो कारणले गर्दाखेरि चाहिँ मेरो सबैसँग मेरो अनुरोध के हो भनेदेखि आफ्नो स्वास्थ्यलाई हरेक कुरालाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ साइकल चढ्नुहोस्, आफ्नो बच्चाहरूलाई पनि साइकलप्रति अलिकति प्रोत्साहन गर्नुहोस् र सबैले यो साइकललाई चाहिँ अलिकति बढावा गर्नुहोस्। यसले गर्दाखेरि अब यो सबै कुराहरूलाई चाहिँ अहिले सबभन्दा ठुलो क्लाइमेटिक चेन्जको जुन ऊ छ यसलाई चाहिँ धेरै हदसम्म गरेर हाम्रो भावी पुस्तालाई हामीले संसारमा बस्ने ठाउँ चाहिँ जोगाउन सक्छौँ भन्ने त्यो चाहिँ मलाई लागेको छ।
Thank you, एकदम राम्रो अशेष, मलाई त एकदम एकदम इन्ट्रेस्टिङ लाग्यो, तिमीलाई इन्ट्रेस्टिङ लाग्यो नै होला आज त आफ्नो एरिया पनि पऱ्यो।
हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी अब जानुपर्छ र आइदिनु भयो। यहाँलाई राइड थ्रु सिन्धुलीगढीको लागि पनि शुभकामना छ हामी सबको तर्फबाट, र स्पोर्ट्समा सागको लागि पनि हामीले नेपालले राम्रो गरोस् भन्ने शुभकामना छ हामी सबैलाई।
हस् त मलाई पनि यो बोलाएर स्टुडियोमा बोलाएर केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण टिमलाई विशेष गरी यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्।
र त्यति भन्दै अशेष जाउँ, आज हामी अब निक्लिने बेला भयो। आशा गरौँ यहाँको दिन पनि राम्रो हुन्छ। साइक्लिङ गर्नुहोस्, आफू गर्नुहोस्, परिवारलाई गराउनुहोस्, साथीभाइलाई गर्नुहोस्, तर गर्नुहोस्।
र भोलि बिहान फेरि 8 बजे हामीलाई टेलिभिजनमा हेर्न पनि नबिर्सिनुहोस्। Have a good day. नमस्कार।
हस् त, thank you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.